त्यत्रो यो भ्रष्टाचार विरुद्धको लडाइँमा जेनजी पुस्ताले नगएको, जेनजी पुस्ताहरू नगएको भए यो सत्ता अहिले पल्टिँदैन थियो। माओवादीले 10 वर्ष जनयुद्ध गर्दाखेरि 10 वर्ष जनयुद्धमा नगरेको लगभग 27-28 घन्टामा यी भाइ बहिनीहरूले सत्ता पल्टाइदिएका हुन्। यसको लागि यी भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो पनि रगत तातिरहेको छ। उहाँ भाइले जे भन्नुभएको छ कार्यकारी प्रधानमन्त्री सही कुरो गर्नुभएको छ। जनताले चुनेर कार्यकारी प्रधानमन्त्री चुन्नुपर्छ, किनभने कुनै पनि एउटा क्षेत्रबाट चुनेको प्रधानमन्त्री भनेको चाहिँ त्यो क्षेत्रको मात्रै प्रधानमन्त्री हो, नेपाल पुरै नेपाल देशको प्रधानमन्त्री होइन भन्दा म यी कुराहरू म व्यक्त गर्छु।
उसलाई सबै देशका जनताले भोट हाले त होइन, छाने त होइन।
देशका सबै जनताले भोट हालेपछि मात्रै त्यो अनि सबैको प्रधानमन्त्री हुन्छ। डडेलधुराका शेरबहादुरलाई चाहिँ भोट हालेर उहाँ डडेलधुराले पो जितायो त, हामीले त भोट हाले छैनौँ। त्यो डडेलधुराको मात्रै प्रधानमन्त्री हो के? सबैको जेनजी पुस्ताको भाइहरूको पनि त्यही हो माग, अधिकांश सबैको त्यही हो। र यो सरकारले अनि यो जुन गोली हान्ने यो आदेश कहाँबाट दिएछ? यो प्रधानमन्त्रीबाट आएको छ भने प्रधानमन्त्री, सिडिओबाट आएको भने सिडिओ, अब पुलिसका ठुला ठुला अब भनौदाहरूबाट आएको छ भने तिनलाई यो कारबाहीको दायरामा चाहिँ ल्याउनै पर्छ।